नेकपा एमाले प्रमुख सचेतक समेत रहेका महेश बर्तौलालाई अर्थमन्त्री बनाउने योजनाबाट केपी ओली पछि हटेका छन्। एमालेका उपाध्यक्ष समेत रहेका विष्णु पौडेलले बर्तौलालाई अर्थमन्त्री बनाए पार्टीभित्र विद्रोह गर्ने चेतावनी दिएपछि ओली अन्तिम समयमा पछि हटेका हुन्। आफूहरूको दीर्घकालीन प्रतिस्पर्धी नेपाली काङ्ग्रेसको समर्थनमा आज आइतबार प्रधानमन्त्री हुन लागेका ओलीले अर्थमन्त्रीमा आफ्नो विश्वसनीय पात्र बर्तौलालाई अर्थमन्त्री बनाउन चाहेका थिए। तर कनिष्ठलाई अर्थमन्त्री जस्तो महत्त्वपूर्ण जिम्मेवारी दिने कुरा आफूहरूलाई स्वीकार्य नभएको भन्दै पौडेल पक्षधर समूहका नेताहरूले ओलीलाई त्यस्तो आत्मघाती काम नगर्न चेतावनी दिएका थिए। पूर्व राष्ट्रपति समेत रहेकी एमाले नेत्री विद्या भण्डारी पनि बर्तौलालाई अर्थमन्त्री बनाउने कुराको विपक्षमा उभिनु भएको थियो। पार्टीभित्रै असन्तुष्टि बढेपछि अन्तिम समयमा पौडेललाई नै उप प्रधानमन्त्री सहित अर्थमन्त्रीको जिम्मेवारी दिन ओली तयार भएका हुन्। पौडेललाई उप प्रधानमन्त्री दिनुपर्ने भएपछि काङ्ग्रेसबाट पनि एकजनालाई उप प्रधानमन्त्रीको जिम्मेवारी दिनुपर्ने बाध्यता ओलीलाई सिर्जना भएको छ। उनी यसअघि कसैलाई पनि उप प्रधानमन्त्री बनाउने पक्षमा थिएनन्। पौडेललाई रोक्न नै पार्टीभित्र उप प्रधानमन्त्री नदिने निर्णय गरिए पनि अन्तर्द्वन्द्व मिलाउन अन्तिम समयमा आफ्नै प्रस्तावबाट ओली पछि हटेका छन्। स्रोत भन्छ, महेश बर्तौलालाई अर्थमन्त्री बनाएर जाने तयारीमा अध्यक्ष हुनुहुन्थ्यो, तर पार्टीभित्र सिनियर नेताहरू हुँदाहुँदै कनिष्ठलाई अघि बढाउने कुराले गर्दा असन्तुष्टि आयो, त्यही भएर मिलाएर लाने कुरा भएको छ। पार्टीमा धेरै लामो समय योगदान र अनुभव भएका नेता हुँदाहुँदै ओलीले बर्तौला, पदम गिरी, योगेश भट्टराई लगायतका युवाहरूलाई बढी प्रश्रय दिएको र पुराना नेताहरूलाई पेल्ने काम गरेको भन्दै असन्तुष्टि र आक्रोश पनि पोखेका थिए। ओलीले योगेश भट्टराईलाई सूचना तथा सञ्चार मन्त्री बनाउने तयारी गरेका छन्। यसअघि मन्त्रीमण्डलमा उनले पदम गिरीलाई कानुन मन्त्री बनाएर पठाएका थिए। सहकारी प्रकरण सम्बन्धी छानबिन गर्न गठन भए गरिएको उच्च स्तरीय संसदीय समितिमा कनिष्ठ सूर्य थापालाई संयोजक बनाएकोमा पनि एमालेका धेरै नेताहरूलाई चित्त बुझेको छैन। महिलाहरूसँग अनैतिक सम्बन्ध राखेको भन्दै विवादमा परेका भक्तपुरका एमाले नेता महेश बस्नेतलाई पनि जोगाउन ओली सफल भएका छन्। नेता बर्तौलाले आफूलाई अर्थमन्त्री बनाउने तयारीका कारण पार्टीभित्र किचलो भएको कुरा स्वीकार नगरे पनि आफ्नो नाम अर्थमन्त्रीको रूपमा चर्चामा आएको कुरा भने स्वीकार गरे। उनले तत्काल आफू मन्त्री नभए पनि अर्को पटक भने मन्त्री हुने सम्भावना रहेको स्वीकार गरे। बर्तौलाले भने, अर्थमन्त्रीमा त्यस्तै विवाद केही छैन, अहिलेलाई मेरो मन्त्री बन्ने सोच पनि छैन, कुरा चाहिँ चलेको हो, अर्को पटक सरकार परिवर्तन भएपछि त्यसको सम्भावना छँदैछ। अब पौडेल अर्थमन्त्री हुने निश्चित भइसके पछाडि सेयर मार्केट हुँदैछ बुम बुम। यदि तपाईँहरूले अहिलेसम्म पनि सेयर मार्केट किन्नु भएको छैन भने, किन्ने योजनामा हुनुहुन्छ भने आफ्नो क्षमताले भ्याएसम्म सेयर किनेर तयारी अवस्थामा रहनुहोला। दर्शकबिन, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ 4K entertainment YouTube channel अनि तपाईँहरूको साथमा छु म क्षितिज चिन्तन। सेयर मार्केटसँग सम्बन्धित अपडेट हेर्नको लागि हाम्रो यो युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।